नमस्ते। हिजो मैले तपाईहरुलाई नियमित सेवन गर्न नमिल्ने खानेकुराहरूको बारेमा बताएँ भने आज हामी सदापथ्य अथवा चाहिँ तपाईले नियमित रूपमा सेवन गर्दाखेरि पनि दोष नलाग्ने अथवा तिनीहरूले तपाईले शरीरलाई कुनै पनि प्रकारले हानि नगर्ने खानेकुराहरूको बारेमा कुरा गरौँ है त। जस्तो त्यसमध्येमा नियमित खाने खानेकुराहरूमा जस्तो चामल भयो, स्पेसल्ली शाली चामल भनेर बताइएको छ, त्यस्तै गरेर गहुँ हैन, जौ, त्यस्तै गरेर मुला, कलिलो खालको मुला, बालक मुला भनेर बताइएको छ, त्यस्तै गरेर बेथे सागमा चाहिँ बेथेको साग सधैँ उत्तम मानिन्छ, त्यस्तै गरेर परवल हैन, दालमा चाहिँ मुङको दाल सदापथ्य मानिन्छ, त्यस्तै गरेर अरू चाहिँ अमला, हर्रो हैन, त्यस्तै गरेर यो फलफुलहरूमा फेरि अङ्गुर, त्यस्तै गरेर दाडिमलाई सदापथ्य मानिएको छ, त्यस्तै गरेर अर्को चाहिँ मिश्री भयो, घृत हैन, घृत भन्नाले घिउ, अनि गरेर दिव्य जल भयो, पानी, त्यस्तै गरेर दुध पनि सदापथ्यमा आउँछ, सधैँभरि खान मिल्छ। त्यस्तै गरेर महको कुरा छ, मह सधैँ खान मिल्छ। नुनहरूमा कुरा गर्नुहुन्छ भने त सिधे नुन चाहिँ सदापथ्यको लागि राखिएको छ, किनभने अन्य नुनहरू के गर्छन्, यसले चाहिँ आँखालाई समस्या ल्याउने, असमयमा कपाल फुल्ने, नुनको अति मात्रामा सेवनजन्य रोगहरूको बारेमा त मैले बताएकै छु। त्यही भएर हामीले सदा सदा उसको, किनभने आजभोलि हरेक खानेकुराहरूमा हामीले बाहिर खाने खानेकुराहरूमा विशेष गरी हैन सबै कुराहरूमा नुनको मात्रा ज्यादा हुन्छ, त्यसले गर्दाखेरि हामीले घरमा चाहिँ सधैँ प्रयोग गर्दा सिधे नुनको प्रयोग गऱ्यौँ भने अझ राम्रो भयो हैन। त्यस्तै गरेर चाहिँ यसरी चाहिँ यी सबै खानेकुराहरू जति पनि बताइयो यी वर्गहरू अथवा यिनीहरू चाहिँ के सदापथ्य हुन्। र हिजो बताएका जस्ता खानेकुराहरू थिए जुन चाहिँ सधैँभरि खाँदाखेरि चाहिँ के हुनसक्छ, दैनिक रूपमा तिनी खानेकुराहरू खाँदा हानि हुनसक्छ। र हिजो धेरैजनाले प्रश्न गर्नुभएको छ सिजनल तरकारीहरू खानालाई, सिजनल तरकारी सदापथ्यमा परेन नि त। सदापथ्य भन्नाले कस्तो, सिजनल तरकारी त सिजनमा हुन्छ, त्यो सिजनमा खानु मिल्यो, फेरि बेसिजनमा हुँदैन भनेपछि बेसिजनमा खान मिल्न त्यो नियमितमा त पर्दै परेन नि त, त्यो प्रकृतिले नै हामीलाई वर्गीकरण गर्यो। त्यस्तै गरेर अर्को हिजोको प्रश्नमा हिजो भनेका कुराहरूमा अर्को कुरा आइरहेको छ कि हामीले दुध सधैँ खाने कि नखाने, घिउ सधैँ खाने कि नखाने, तिनीहरू सधैँ खान मिल्छ होइन भनेर चाहिँ बताइएको छ। धन्यवाद।